साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा भेज कुरकुरे मोमोको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ बन्दाकोपीलाई मसिनो गरेर काटेर लिएको छु र पानी मजाले निकालेर लिनुपर्छ र मसिनो गरेर काटेको प्याजलाई पनि हालिदिनुपर्छ र अदुवाको पेस्टलाई पनि हालिदिनुपर्छ र स्वाद अनुसार नुन र अजिनामोटोलाई हालेर मजाले मिक्स गर्नुपर्छ र तेल पनि हालिदिनुपर्छ। सबै मसलाहरू मजाले हालिसकेपछि किमालाई मजाले मिक्स गर्नुपर्छ र यतिको भएपछि हाम्रो भेज किमा पनि रेडी भयो। मैदालाई 15 मिनट अगाडि नै मैले यहाँ मजाले मुछेर राखिसकेको छु र सानो सानो डल्ला बनाउनु पर्छ र मजाले एक एकवटा गर्दै रोटी बेल्दै जानुपर्छ। मैले चाहिँ यहाँ एउटा रोटी पनि लिएर अलिकति किमा हालिदिनुपर्छ र मोमोको डिजाइन बनाउनु पर्छ। हजुरहरू पनि भिडियोमा हेरे जस्तै यसरी नै बनाउनु होला। सबै मोमो बनाइसकेपछि मैले चाहिँ यहाँ एक एकवटा गर्दै स्टिमरमा राखिदिइसकेको छु र पानी मजाले तातिसकेपछि सब मोमोलाई त्यहाँ राखिदिनुपर्छ। मैले चाहिँ यहाँ पानीमा पहिले नै टमाटर उसिन्नुलाई राखिदिएको छु र टमाटरलाई पनि राखेर पकाउनु पर्छ र मोमोलाई राखिदिनुपर्छ र मोमोलाई राखेर 15 मिनटको लागि मजाले उसिन्नुपर्छ र यतिको भइसकेपछि हाम्रो मोमो पनि मजाले पाकिसक्यो र निकालिदिनुपर्छ। कुरकुरे मोमो बनाउनुको लागि मोमोलाई चाहिँ पहिले ठन्डा गर्नु राखिदिनुपर्छ र मैले चाहिँ यहाँ ब्रेड क्रम्स लिइसकेको छु र ब्रेड क्रम्सलाई लिएर एउटा थालमा राखिसकेको छु र मैदा मैले यहाँ ठुलो चम्चाको 2 चम्चा जति लिएको छु र कर्नफ्लावरलाई पनि 2 चम्चा लिएको छु र मजाले पानी हालेर घोल्नुपर्छ। यतिको घोलिसकेपछि स्वाद अनुसार नुन, रातो खोर्सानीको धुलो र बेसारलाई हालेर मजाले मिक्स गर्नुपर्छ र मजाले मसलाहरू सबै मिक्स गर्नुपर्छ र यतिको भएपछि हाम्रो बेटर पनि रेडी भयो र कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातिनु दिनुपर्छ र एक एकवटा गर्दै मोमोलाई लिनुपर्छ र बेटरमा हाल्नुपर्छ। मोमोलाई हालिसकेपछि बेटरमा अनि त्यसको बादमा चाहिँ ब्रेड क्रम्समा हाल्नुपर्छ र ब्रेड क्रम्समा पनि मजाले मिक्स गर्नुपर्छ र मजाले मिक्स गरिसकेपछि तातो तेलमा एक एकवटा गर्दै मोमोलाई हालिदिनुपर्छ। मोमो एकपट्टि हल्का रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र दुईपट्टि नै रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको भइसकेपछि हाम्रो कुरकुरे मोमो रेडी भयो र बाँकी रहेको मोमोलाई पनि त्यसरी नै एक एकवटा गर्दै हाल्नुपर्छ र दुईपट्टि नै रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको भएपछि निकालिदिनुपर्छ। हेर्नुहोस् त, आवाज सुनेरै हजुरहरूले थाहा पाउनुभयो होला कतिको कुरकुरे भएको छ र एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले यहाँ कुरकुरे मोमो बनाएर देखाएको छु र एउटा कुरकुरे मोमो फोरेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी बनेछ। हजुरहरूलाई आजको कुरकुरे मोमोको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला।